नमस्कार, यो खबरभित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, यो देश निश्चित राजनीतिक ठालुहरूको कब्जामा छ। संविधानले गरेको व्यवस्थालाई सिरानीमा राखेर उनीहरूको ब्रह्मलाई जे जे ठिक लाग्छ उनीहरू त्यही त्यही गर्दै आइरहेका छन्। संसद होस् या संवैधानिक अङ्गमा उनीहरूको यस्ता घिनलाग्दो कुकृत्य भइरहेका छन् कि यी ठालुहरूको मन पर्दी देखेर जनता वाक्क दिक्क भइसके। लोकतन्त्रमा पनि भइरहेको व्यक्ति केन्द्रित सत्ता स्वेच्छाचारिताले व्यवस्थै खतरामा पर्दा पनि उनीहरूमा कुनै पछुतो र ग्लानी पटक्कै देखिँदैन। बरु दिउँसै रात पारेर उनीहरू आफ्नो राजनीतिक बेधर्मको रोटी सेकाइरहेका छन्। यसैको पछिल्लो राजनीतिक बेइमानी हो हरुवा चरुवाहरूलाई राष्ट्रिय सभा जस्तो थलोमा ल्याउँदैछन्। को को हुन् त त्यस्ता हरुवा चरुवाहरू, त्यो देखाउनेछौँ आजको खबरभित्रको खबरमा। विश्वका अधिकांश प्रजातान्त्रिक मुलुकहरूमा दुई सदनात्मक व्यवस्था हुन्छन्। तल्लो सदन र माथिल्लो सदन भनेर क्षेत्राधिकार सहित जिम्मेवारी तय गरिएको हुन्छ। हाम्रो देशमा पनि संसदीय व्यवस्था अनुसार दुई सदन रहेका छन्। संविधानले गरेको व्यवस्था अनुसार संघीय संसदमा राष्ट्रिय सभा र प्रतिनिधि सभा रहेका छन्। प्रतिनिधि सभा अस्थायी हुने भए पनि राष्ट्रिय सभा भने स्थायी हुन्छ। अभिभावकीय सभाको रूपमा हेरिने राष्ट्रिय सभा सदस्यको निर्वाचन र व्यवस्था यस्तो हुनुपर्छ, यो हेर्नुहोस्। राष्ट्रिय सभा त्यस्तो सभा हो जो संघीय संसद अन्तर्गतको माथिल्लो सदन हो। संविधानले दुई सदनात्मक व्यवस्था गरेको छ। माथिल्लो सदनलाई राष्ट्रिय सभा र प्रतिनिधि सभालाई तल्लो सदन भनेर व्यवस्था गरेको छ। यी दुवै सदनको आआफ्नै संवैधानिक र संसदीय जिम्मेवारी, अधिकार र दायित्व तोकिएको छ। राष्ट्रिय सभालाई अभिभावकीय सदनको रूपमा लिइन्छ, त्यसकारण यसलाई स्थायी सभा पनि भनिन्छ। संविधान जीवन्त रहेसम्म स्थायी हुने यस राष्ट्रिय सभाको निर्वाचन हुँदैछ यही माघ महिनाको 11 गते। हाम्रो संविधानले गरेको व्यवस्था अनुसार संघीय संसदको माथिल्लो सदन हो राष्ट्रिय सभा, जहाँ 7वटै प्रदेशबाट 8 जनाका दरले निर्वाचित भएर 56 जना र 3 जना राष्ट्रिय योगदानको आधारमा राष्ट्रपतिले मनोनित गर्ने व्यवस्था भएकोमा यसपटक 6 वर्ष अवधि पुगेका 20 जनाको स्थानमा निर्वाचन हुन लागेको हो। 59 सदस्यीय राष्ट्रिय सभामा यस पटकको निर्वाचनमा 19 जना निर्वाचित र 1 जना राष्ट्रपतिबाट मनोनित गर्न लागि हो। 7 प्रदेशबाट 8 जनाका दरले 56 जना निर्वाचितबाट र सरकारको सिफारिसबाट राष्ट्रपतिले मनोनित गरी 59 जना सदस्य रहेको राष्ट्रिय सभाको परिकल्पना गरेको छ हाम्रो संविधानले। यी सदस्यहरूको कार्यकाल 6 वर्षको हुने व्यवस्था छ। यसका लागि 1/3 सदस्यको पदावधि प्रत्येक 2 वर्षमा सकिने र रिक्त सदस्यको पदपूर्तिका लागि निर्वाचन हुने गर्दछ।
संविधानले गरेको परिकल्पना अनुसार राष्ट्रिय सभा त्यस्तो सदन हो जहाँ पाका बौद्धिक, प्राज्ञ र दूरदर्शीहरूको प्रतिनिधित्व हुन्छ। राज्यमा आइलागेको सङ्कटको विवेकपूर्ण ढङ्गले समाधान गर्नका लागि भरोसा योग्य थलो पनि हो राष्ट्रिय सभा।
प्रतिनिधि सभाले केही बिगार्छ कि त्यसलाई चाहिँ निगरानी गर्नका लागि माथिल्लो सदन तयार गर्ने र त्यहाँ चाहिँ विज्ञहरू विशेष गरी आफ्नो विषय क्षेत्रमा चाहिँ दखल पुर्याउने व्यक्तित्वहरू त्यहाँ जानुपर्छ र केही सुधार कानुन सम्बन्धी केही विषयवस्तुहरू सुधार गर्नुपर्छ भन्ने उद्देश्यले बनाइएको सभा हो। तर अहिले यो पछिल्लो क्रममा राजनीतिक दलका नेताहरूले आफ्नो चाहिँ आसेपासेलाई पोस्ने अथवा अयोग्य मान्छेहरूलाई त्यहाँ पठाउने, चुनावमा हारेका जनताबाट के अरे जनताबाट चाहिँ विक्षिप्त मान्छेहरूलाई फेरि पनि त्यहाँ पठाउने जो एक किसिमको दुस्साहस गरेका छन्, यो गलत प्रवृत्ति सिर्जना गरेका छन्, यसो हुने नै हो भने यसको कुनै औचित्य चाहिँ देखिँदैन। यदि यसलाई चाहिँ सही रूपले सही ढङ्गले अगाडि बढाउने हो भने प्रतिनिधि सभाले गरेका गलत कामहरूलाई पनि काटछाट गरेर पुनः फेरि त्यहाँ फर्काएर सच्याएर ल्याऊ भन्ने ठाउँमा चाहिँ व्यक्तिगत विचार चाहिँ हाबी हुने हो भने विधि र सिद्धान्तको कुरा अथवा मान्छेका चाहिँ व्यक्तित्वका कुरा चाहिँ हाबी हुने होइनन् र मान्छे व्यक्तिगत रूपमा नै हाबी हुने हो र विधिको शासन हुने होइन भने यसको कुनै औचित्य देखिँदैन। अहिले पछिल्लो क्रममा हिजो मात्रै पनि यो जो सिफारिस गरेका अथवा दलहरूबाट लड्ने भनेका मान्छेहरू छन्, उहाँहरूको व्यक्तित्वलाई बुझ्दा पनि यो त्यति उपयुक्त छ जस्तो मलाई लाग्दैन।
नेपाल अधिराज्यको संविधानले 2047ले पनि दुई सदनात्मक व्यवस्थाको परिकल्पना गरेको थियो। माथिल्लो सदन भनेर परिभाषित गरिने यस सदनमा त्यस्ता मानिसहरूको प्रतिनिधित्व हुन्छ जो राष्ट्रिय जीवनमा योगदान पुर्याएका विज्ञ, अनुभवी, दिग्गज रहेका हुन्छन्। माथिल्लो सदनको अभ्यास संसदीय व्यवस्था भएका संसारभरका मुलुकमा रहेको पाइन्छ। यसको नामैले पनि पाको सदनका रूपमा उपल्लो सदनलाई लिने गरिएको हो। कतिपय मुलुकमा त यसलाई अभिभावक संसद पनि भन्ने चलन छ। राष्ट्रिय जीवनमा अमूल्य योगदान गरेका योग्य व्यक्ति रहने विशिष्ट सदन माथिल्लो सदन हो। माथिल्लो सदनलाई भारतमा राज्यसभा, अमेरिकामा सिनेट, ब्रिटेनमा हाउस अफ लर्ड्स, अफगानिस्तानमा मेस्रानो जिर्गा, जर्मनीमा बुन्डेसराट आदि नामले चिनिन्छ। त्यहाँ विशिष्ट विशिष्ट व्यक्तिहरूकै प्रतिनिधित्व हुने गर्दछ। लोकतान्त्रिक मुलुकहरूले माथिल्लो सदनलाई हाउस अफ लर्ड अर्थात् ज्येष्ठहरूको सदनको रूपमा विकास गरेका छन्। संसदीय व्यवस्था भएका अन्य मुलुकमा माथिल्लो सदनका लागि प्रतिनिधि चयनमा निष्पक्षता र न्यायोचित व्यवहार गरेको पाइन्छ। यस अर्थमा नेपालको राष्ट्रिय सभा विशेष गरी अपाङ्गता भएका लगायतका विविध अवस्था, जातीय सांस्कृतिक विविधताको प्रतिनिधित्व हुने गरी समावेशी अवधारणालाई प्राथमिकता दिने राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यास र व्यवस्था नै स्थापित गर्न गठन भएको हो। त्यसमा भाषा, साहित्य, जातीयता, समावेशी, महिला, विज्ञ लगायतका प्रतिनिधि चयन गर्न संविधानले भनेको छ। प्रदेशसभाका 550, पालिका प्रमुख र उपप्रमुख 1506 जना गरी कुल 2056 जना मतदाता रहेका छन्। जसमध्ये प्रदेश सदस्य 549 जना र 1498 जना पालिका प्रतिनिधि गरी कुल 2047 मतदाता यस पटकको मतदानमा सहभागी हुनेछन्। जनगणना 2058 अनुसार एक प्रदेश सांसद बराबर 53 मतभार हुनेछ भने प्रत्येक पालिका प्रमुख उपप्रमुखको 19 मतभार हुनेछ, जसमा कुल मतभार 57,559 रहनेछ। राष्ट्रिय सभा निर्वाचनमा कंग्रेस, माओवादी, समाजवादी, जसपा, राजमो, जनमत लगायतका सत्तारूढ दलहरूले साझा उम्मेद्वार उठाएका छन् भने एमाले आफ्ना एक्लै 19 उम्मेद्वारलाई चुनावी मैदानमा उतारेको छ। यसअघिको राष्ट्रिय सभा सदस्य निर्वाचनमा शर्मनाक हार बेहोरेको एमालेका लागि यस पटकको राष्ट्रिय सभा निर्वाचन पनि निकै महँगो हुने देखिन्छ। संक्रमणकालीन न्याय सम्बन्धी कानुनमा एमालेलाई सहमत गराएर उसलाई पनि राष्ट्रिय सभा सदस्यको भाग दिने प्रस्ताव सत्तारूढले गरे पनि अन्तत एमाले पछि हटेर एक्लै निर्वाचनमा होमिएको हो।
हो। दर्शकवृन्द, यो सामग्री हेरिसकेपछि तपाईले राष्ट्रिय सभा भनेको के हो, यसको गरिमा र ओज कति हुन्छ, प्रजातान्त्रिक व्यवस्था भन्ने कुरा थाहा पाउनुभयो होला नै। नेपाल जस्ता लोकतान्त्रिक मुलुकमा राष्ट्रिय सभाप्रतिको विश्वास र भरोसा कति धेरै हुन्छ भन्ने कुरा पनि पक्कै अब थाहा पाउनुभयो होला, किनकि राष्ट्रिय सभा आफैमा एक जिम्मेवार प्रतिनिधिमूलक संस्था हो जसले मुलुकको अभिभावकीय भूमिका र जिम्मेवारी पनि वहन गरेको हुन्छ। तर यति ओजपूर्ण संस्थालाई भने कौडीको भाउमा लिलाम गरी हरुवा चरुवा आफन्त नाता गोतालाई जागिर कसरी खुवाइन्छ त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, बौद्धिक राष्ट्रिय जीवनमा ख्याति कमाएका विशेषज्ञहरूको जमघटलाई राष्ट्रिय सभा भनेर भनिएको हो। नेपालमा मात्रै होइन, विश्वभर संसदीय व्यवस्था हुने देशमा यस्तो अभ्यास भइरहँदा हाम्रो देशमा भने लोक शर्माउने गरी राजनीतिक लेनदेन गरिएको छ। जनताबाट अस्वीकृत भएका मानिसहरूलाई थान्को लाउने थलो बनाइएको छ राष्ट्रिय सभालाई। भारदारी सभा बनाएर यसको गरिमा र ओजलाई यसरी धुलिसात पारिएको छ। यो हेर्नुहोस्।
संसदीय मूल्य अनुसार राष्ट्रिय सभाको सबैभन्दा ठूलो सौन्दर्य भनेको राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान पुर्याएका र ख्याति कमाएका व्यक्तित्वहरूको ओजपूर्ण उपस्थिति हो। विडम्बना, राष्ट्रिय सभा सदस्य पद दलका नेताको खल्ती जस्तै भएका छन्।
अब यो प्रजातान्त्रिक परिपाटीमा यो खारिज हुन त सक्दैन, तर यो हामी सोधिनुपर्छ। यसलाई खारिज भएर नै फाल्नुपर्छ भन्ने व्यवस्था होइन, यो हाम्रो राम्रो व्यवस्था हो। तर यसलाई लिने व्यक्तिहरू छान्नुपर्ने, यसमा बुद्धिजीवीहरू, देशलाई आवश्यक भएका व्यक्तिहरू, एकदमै देशको बारेमा बुझेका व्यक्तिको जनसङ्गीतमा पनि भिजेका मान्छेहरू र देश विकासमा एकदम लगनशील भएका, गर्न सक्ने भिजन भएका मान्छेहरूलाई राख्ने ठाउँ भएको कारणले गर्दा उनीहरूलाई राख्नु नै पर्छ, यो सच्चिनुपर्छ, तर यसलाई फाल्नु त हुँदैन। तर व्यक्ति सच्चिएर यो परिपाटी सच्याएर राख्नुपर्छ।
प्रतिनिधि सभामा समानुपातिक सांसद पद जति बदनामी छ उस्तै बदनाम छ राष्ट्रिय सभा सदस्यको पनि। प्रतिभाहरूको उपस्थिति हो जसले दुवै सदनको गरिमालाई उच्च बनाउँछ। तर दल विशेष वा व्यक्ति विशेषको पदलोलुपतालाई पूर्ति गर्न, कसैको सत्ता स्वार्थलाई पूरा गर्न वा कार्यकर्ता र नेताको परिवारको व्यवस्थापनका लागि मात्रै राजनीतिक दोकान बनाइएको छ।
अब नेपालमा चाहिँ अब दुई सदनात्मक व्यवस्था रहेको अवस्था छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा पक्कै पनि। र राष्ट्रिय सभा के कस्तो प्रयोजनले त्यति बेला बनाइएको थियो त्यसभन्दा भिन्न रहेर अहिले जनता माझमा यो एकदम अलोकप्रिय नै भइसकेको अवस्था छ। यतिसम्म तपाईँले सामाजिक सञ्जाल हेर्नुभयो भने मान्छेले प्रतिवाद गरिराखेका छन्, यो चाहिँ एकदम त्यो रिटायर्ड भएका मान्छेहरूको, निर्वाचनबाट फालिएका मान्छेहरूलाई व्यवस्थापन गर्ने थलोको रूपमा मात्रै हुन सकेको छ, जबकि यो चाहिँ अब विज्ञहरूको थलो हुनुपर्थ्यो। राष्ट्रिय रूपमा चाहिँ विज्ञता हासिल गरेका पात्रहरूलाई जुनसुकै पार्टीले पनि चयन गरेर त्यहाँ लग्न सक्ने ठाउँ हुनुपर्थ्यो। त्यस्तो नभइदिएर यसलाई चाहिँ जो चाहिँ निर्वाचित हुन सक्दैनन्, जनताले जसलाई चाहिँ रिजेक्ट गरिदिएको छ, तिनीहरूलाई व्यवस्थापन गर्ने थलोको रूपमा परिणत भइसक्दाखेरि आम जनताहरू चाहिँ राष्ट्रिय सभाबाट सन्तुष्ट छैनन्, वितृष्णाको अवस्थामै छ।
मुलुकको लागि अभिभावकीय भूमिका निर्वाह गर्ने सदन हो राष्ट्रिय सभा। नयाँ संविधान 2072 ले गरेको व्यवस्था अनुसार माथिल्लो सदनमा त्यस्ता मानिसहरू पुग्छन् जसले राष्ट्रिय योगदान दिएका हुन्छन्।
संसदीय व्यवस्थामा राष्ट्रिय सभालाई सौन्दर्य गहनाको रूपमा लिइन्छ। तल्लो सदन व्यवस्थापकीय कामका साथै सरकार गठन र उसमाथि चेक एन्ड ब्यालेन्स गर्ने भूमिकामा हुन्छ भने राष्ट्रिय सभाले चाहिँ प्रतिनिधि सभामा छुटेका वर्ग, समुदाय र प्रतिभाहरूलाई राष्ट्र निर्माणमा समेट्ने समेत लक्ष्य लिएको हुन्छ। राष्ट्रिय सभा त्यस्तो थलो बनाइएको छ जहाँ विवेकी, बौद्धिक राष्ट्रिय जीवनमा योगदान पुर्याएका होइन, बरु गम्भीर अपराधमा मुछिएर सफाई पाएका, दलका शीर्ष नेता रिझाएका, प्रत्यक्ष निर्वाचनमा जनताले मतबाट अस्वीकृत गरिएका नेताका परिवार सदस्य, नेताको प्यारो मान्छे, दलका दाताहरूलाई पुर्याइन्छ, जहाँ विवेक, बौद्धिक र दूरदर्शी व्यक्तिहरू राष्ट्रिय सभामा पुगिहाले पनि नेतृत्वले अंकुश लगाउने गरेको छ।
वास्तवमा हाम्रो संविधानले राष्ट्रिय सभालाई जुन हिसाबले जुन मर्मका साथ राष्ट्रिय सभा बनाएको हो त्यो अनुसार भएन। राष्ट्रिय सभा खालि पोलिटिकल डम्पिङ साइट मात्रै बन्यो र आफ्ना मान्छेहरूलाई लगेर ठ्यान लगाउने, भत्ता खुवाउनुको निम्ति राख्ने ठाउँको रूपमा राष्ट्रिय सभालाई विकास गरियो। वास्तवमा राष्ट्रिय सभामा विभिन्न क्षेत्रका विज्ञहरूलाई राख्ने, तिनीहरूबाट देशका कानुनहरू बनिसकेपछि भेरिफाई गराउने गरी राष्ट्रिय सभाको त्यो संविधानको मर्ममा राष्ट्रिय सभाको सिर्जना गरिएको जस्तो लाग्छ। तर अहिले आएर प्र्याक्टिसमा चाहिँ के भयो त भन्दाखेरि चुनाव हारेका, आफन्त पर्ने, छोरी बुहारी, श्रीमती, साला सालीहरूलाई लगेर राख्ने र तिनीहरूबाट नाममा भत्ता खुवाउने र काम चाहिँ के पनि नगर्ने, खालि ल्याप्चे लाउने मात्रै काम गराउने बनाइएको छ। त्यो चाहिँ संविधानको मर्मभन्दा एकदमै अलग कुरा हो त्यो।
देश र जनताको भविष्यको लागि सही विचार र दृष्टिकोण भए पनि नियन्त्रण गरिन्छ, दलीय स्वार्थ भन्दा माथिको सन्दर्भ भए भने। यस्तै यस्तै नियतिबाट गुज्रिँदै आएको छ हाम्रो संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभा।
हाम्रो संसदीय व्यवस्थामा राष्ट्रिय सभाको जुन संरचना छ त्यसमा तपाईको ख्यातिप्राप्त व्यक्तिहरू, कुनै काम विशेषमा ख्याति प्राप्त गरेका विशिष्ट व्यक्तिहरू र विज्ञ व्यक्तिहरूलाई को एउटा सभाको रूपमा हामीले जुन संरचना बनाएका थियौँ यो संसदीय व्यवस्था अन्तर्गत राष्ट्रिय सभामा, यो व्यवस्थालाई पुरै लत्याएर अहिले व्यवहारमा तपाईको चुनाव हारेका र पार्टीका गुट, उपगुट अथवा पार्टीगत रूपमा मिलाउनको लागि एउटा डम्पिङ साइटको रूपमा यसलाई व्यवहारमा राखिएको छ। यो साह्रै खेदजनक छ र यसले गर्दा साह्रै दुःख लाग्छ। यो प्रक्रियाले गर्दा यो संसदीय व्यवस्थाप्रति नै मानिसहरूको वितृष्णा आएको छ। मानिसहरू अन्यत्रतिर यता वितृष्णा लाएर अन्यत्रतिर आकर्षण भइरहेको मैले देखेको छु र यो सुध्रन भनेर बारम्बार नेताहरूलाई बारम्बार आग्रह गर्दा पनि नेताहरू सुध्रिएनन्। साह्रै दुःख लाग्छ, साह्रै गह्रौँ अनुभूति भयो।
हो, पक्कै पनि आज राष्ट्रिय सभा भन्दा गौरव गर्न सक्ने स्थिति छैन, जहाँ हरुवाहरू नेताका आफन्तहरूकै वर्चस्व छ राष्ट्रिय सभामा। संविधानले राष्ट्रिय सभाका आवश्यकता र औचित्यताको जे जसरी व्याख्या र व्यवस्था गरेको छ, त्यो प्रावधानको गला निमुठेरै भए पनि दलहरूले आफ्नो मन लाग्दी गरिरहेका छन्। सत्ता सुरक्षाका नाममा हरुवा चरुवाहरूलाई राष्ट्रिय सभामा पुर्याइएको छ। एक हिसाबले भन्ने हो भने जनताले नपत्याएकाहरूलाई व्यवस्थापन गर्ने डम्पिङ साइट जस्तै भएको छ राष्ट्रिय सभा, जहाँ जनताले नपत्याएकाहरू पुग्छन् अनि उनैले जनतामाथि शासन गर्ने गर्दछन्। हालका गृहमन्त्री नारायण काजी श्रेष्ठ पनि त्यस्तै नेता हुन्, जसले 2074 को प्रतिनिधि सभा निर्वाचनमा गोर्खा 2बाट हार बेहोरेका थिए। तर प्रधानमन्त्री दाहालले उनै हरुवा श्रेष्ठलाई राष्ट्रिय सभा सदस्य बनाउँदै उपप्रधान तथा गृहमन्त्रीसम्म बनाए। यस्तै वामदेव गौतम पनि एउटा त्यस्ता मानिस हुन्। गौतम पनि हरुवा नेता हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मनोनित गरेर राष्ट्रिय सभामा पुर्याएकी थिइन् गौतमलाई। 2046 यता गृहमन्त्री भएर इतिहास रचेको गौतम हाल राष्ट्रिय सभा सदस्य हुन्। सुन तस्करीको प्रकरणमा सधैँ नाम दोहोरिने यी वामदेव गौतम 2074 को प्रतिनिधि सभा निर्वाचनमा बर्दिया 1बाट पराजित भएका थिए। माथिल्लो सदनको रूपमा हेरिएको राष्ट्रिय सभाको 6 वर्ष सुखान्त रहेन, दुखान्त धेरै रह्यो। देश र जनता हित भन्दा निजी स्वार्थमै चुर्लुम्म डुबे। राष्ट्रिय सभा एउटा जागिर खाने कारखाना जस्तो हो।
संविधानको मर्म अनुसार समावेशिताको आधारमा चुनाव प्रक्रियालाई अगाडि बढाउनु पर्ने हो भन्ने सैद्धान्तिक मान्यता छ। तर व्यवहारमा के देखिएको छ भने समावेशितालाई उचित तवरबाट प्रयोग गरिएको छैन। राम्रो मान्छेभन्दा आफ्नो मान्छेलाई महत्त्व दिए जस्तो देखिन्छ। यसले गर्दाखेरि जुन मर्मका साथ गणतन्त्र आएको हो, गणतन्त्र नै यस्तै कारणले गर्दाखेरि धरापमा पर्छ कि जस्तो लाग्छ। यस कारणले यो राइट मेन एन्ड राइट प्लेसको सिद्धान्त अनुसार राष्ट्रिय सभामा जानुपर्ने मान्छे भनेका बुद्धिजीवी हुन्, अनुभवीहरू हुन् अनि समावेशिता हो, विभिन्न क्षेत्रमा काम गरेका व्यक्तिहरूलाई लानुपर्ने हो। तर यसमा दलहरूले के गर्दैछन् भन्दाखेरि राजनैतिक कार्यकर्तालाई लगेर व्यवस्थापन गर्ने जस्तो देखिन्छ। यसले समग्रमा व्यक्तिलाई फाइदा हुन सक्छ, तर समग्र देशको शासन व्यवस्था, सरकार र यो गणतन्त्रलाई नै यसले कमजोर बनाउने अवस्था छ।
हस्, धन्यवाद सर।
धन्यवाद।
मुलुकका लागि आवश्यक कानुन बनाउने मुख्य दायित्व भए पनि गएको एक वर्षमा संघीय संसदबाट एउटा मात्रै कानुन बन्यो। एक वर्षको यस अवधिमा मुलुकले 63 करोड खर्च गर्यो। देशको राष्ट्रिय ऋण 24 खर्ब पुग्दा संसदीय संस्थाहरूको चालामाला भने यस्तो छ। राष्ट्रिय सभा एउटा संवैधानिक परिषदको सदस्य हो, जसको नेतृत्व राष्ट्रिय सभा अध्यक्षले गर्दछन्। हाल राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिना छन्। एमालेबाट निर्वाचित उनै तिमल्सिनाको विदेश भ्रमणको लामै सूची बन्ने मात्रै होइन, सचिवालयका स्वकीय सचिव, कार्यालय सहयोगी र चालकको समेत तलब सुविधा झ्वाम पारेर बदनाम भएका थिए। आफ्ना सहयोगीहरूको सेवा सुविधामा समेत आँखा लगाउने यी मानिसले 6 वर्ष अध्यक्ष पदको जागिर खाएर फर्कदैछन् चाँडै।
हो, संविधानमा जे जे परिकल्पना गरेर राष्ट्रिय सभाको व्यवस्था गरिएको थियो ती परिकल्पनालाई रद्दीको टोकरीमा मिल्काइएको छ। सबै विधि, थिति र प्रवृत्तिको कुनै हेक्का नराखी नेता रिझाएका जनताबाट अस्वीकृत भएका आदि इत्यादि मानिसहरूले भरिभराउ गरियो माथिल्लो सदन गएको 6 वर्ष पनि। विगतको 6 वर्षको यो अवधिमा राष्ट्रिय सभाले त्यसको कुनै उल्लेखनीय काम गर्न सकेन। बरु राष्ट्रिय सभाको नेतृत्वमा रहेकाहरू विवादित भए भने फेरि उस्तै प्रवृत्तिगत अनुहारलाई राष्ट्रिय सभामा पठाउने गरी कोसिस भइरहेका छन्। यस्ता विवादित अनुहारहरू को को हुन् त्यो देखाउनेछौँ, तर छोटो विश्रामपछि। दर्शकवृन्द, पक्कै पनि जब राजनीतिमा इमान, नैतिकतासँगै लाज, शरम, घिन नभएपछि लाज समेत लजाउने गर्दो रहेछ। हो, यति बेला नेपाली राजनीतिमा यस्तै यस्तै भइरहेको छ, जहाँ संविधान, कानुन र राजनीतिक उपलब्धिले मार्ग निर्देश गरेका कुरालाई लत्याएर आफ्नै मनलाग्दी गरिएको छ।
व्यवस्थापिकाको माथिल्लो सदन राष्ट्रिय सभामा पनि। संघीय संसदको माथिल्लो सदन अभिभावकीय स्थायी सभा हो। विडम्बना हरुवा चरुवाहरूले भरेर भारदारी सभा बनाउन फेरि दुर्नीतिपूर्ण कोसिस भने यसरी भइरहेको छ। यस्तै हरुवाहरू फेरि राष्ट्रिय सभा जस्तो ओजपूर्ण थलोमा आउँदैछन्। यो हेर्नुहोस्। यी मानिस हुन् नेपाली कंग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला। शान्ति प्रक्रियामा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाका विश्वासपात्र थिए यिनी। झापाबाट प्रायजसो निर्वाचनमा हार बेहोर्दै आएका यी मानिस गिरिजाको पालामा गृहमन्त्री भएका थिए। संविधान निर्माणमा सुशील कोइरालाको आशीर्वादमा मस्यौदा समितिमा थिए। संविधान जारी यता भएका दुईवटै निर्वाचनमा यी सिटौला जनताबाट अस्वीकृत भए। निर्वाचनमा पराजित भएका यी सिटौलालाई भने यसपटक राष्ट्रिय सभा सदस्यको गजबको चिट्ठा परेको छ। कंग्रेसबाट सिफारिस गरिएका भनिए पनि प्रधानमन्त्री दाहालका रोजाइमा परेका पात्र हुन् उनी। माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाललाई गुण तिरेका यी सिटौला अबका राष्ट्रिय सभाका अध्यक्षका दावेदार मात्रै होइन, लगभग पक्का हुन्। राष्ट्रिय सभा सदस्यको 19 भागमा 10वटा बिलो कंग्रेसको खल्तीमा परेको छ। ती बिलो मध्येका कृष्णप्रसाद सिटौला शीर्ष मानिस हुन्। तर सिटौला लगायतका उम्मेद्वार छनौटमा भने कंग्रेसभित्र भाँड भैलो भएको छ। कंग्रेसकै महामन्त्री गगन थापाले विधि र जनताको भावना विपरीत सिफारिस गरिएको भन्दै यस्तो रोइलो गर्छन्। हो, कंग्रेस महामन्त्री थापाले भने जस्तै राष्ट्रिय सभा जस्तो अभिभावकीय सदनमा पाका र बौद्धिक ख्याति प्राप्त व्यक्तिको प्रतिनिधित्व हुनुपर्छ। सिद्धान्त महामन्त्री थापाले भने जति सत्य हो त्यति चलखेल हुने गर्दछ एउटा संसदको उम्मेदवारी सिफारिसमा। त्यसको शिकार सिङ्गो कंग्रेस मात्रै होइन, जनतामा समेत असन्तुष्टि छ। कृष्णप्रसाद सिटौला सहित कंग्रेसको भागमा परेका मानिसहरू यी हुन्, यो पनि हेर्नुहोस्। आनन्द प्रसाद ढुङ्गाना, मधेस प्रदेश, विष्णु देवी पुणासैनी र जितजङ बस्नेत, बागमती प्रदेश, किरण बाबु श्रेष्ठ र पदम बहादुर परियार, गण्डकी प्रदेश, विष्णुदेवी सापकोटा, लुम्बिनी प्रदेश, कृष्ण रोकाया, कर्णाली प्रदेश, नारायण दत्त भट्ट र बलदेव बोहरा, सुदूरपश्चिम प्रदेश। 10वटा सांसदको कोटा पाएकोमा संस्थापनको 6 र संस्थापन इतर पक्षको भागमा 4 जनाले मौका पाएका हुन्। यीमध्ये आनन्द प्रसाद ढुङ्गाना त्यस्ता भाग्यमानी मानिस हुन् जसले गिरिजाप्रसाद कोइरालाको प्रसादले अवसरै अवसर पाएका थिए भने अहिले देउबा खेमामा छिरेका उनले राष्ट्रिय सभाको सदस्य बन्ने सौभाग्य प्राप्त गर्न लागेका हुन्। त्यसैगरी 19 राष्ट्रिय सभा सदस्यमा माओवादीले 6 सांसदको भाग पाएको छ। राष्ट्रिय राजनीतिमा योगदानभन्दा पहिलो संविधान सभामा चर्चा पाएकादेखि नयाँ अनुहारलाई माओवादीले अघि सारेको छ। 6 वर्ष कार्यकालका लागि यही माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि माओवादीले संसदमा अनुभव गरेका र नगरेका मानिसहरूलाई उभ्याएको छ। यो पनि हेर्नुहोस्। यी मानिस हुन् झक्कु प्रसाद सुवेदी। 2049 सालको जिल्ला विकास समितिको निर्वाचनबाट जिल्ला सभापति भएका थिए। माओवादी आन्दोलनमा लागेका उनले 2064को संविधान सभा निर्वाचनमा तत्कालीन एमाले महासचिव अर्थात् हालका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2बाट पराजित गरेका थिए। माधव नेपाललाई पराजित गरेर चर्चाको शिखरमा चुलिएका उनै झक्कु सुवेदी लामो समय गुमनाम नै रहे। यद्यपि 2074मा काठमाडौँमा फेरि चुनाव लडे पनि उनी आफै पराजित भएका थिए।
उनै पराजित सुवेदीलाई माओवादीले लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभाको लागि अघि सारेको छ। उनै सुवेदी सहित माओवादीले अघि सारेका अन्य उम्मेद्वारहरू यी हुन्, यो पनि हेर्नुहोस्। चम्पा देवी कार्की, कोशी प्रदेश, कृष्ण अधिकारी, बागमती प्रदेश, मनरूपा शर्मा, गण्डकी प्रदेश, विष्णु विश्वकर्मा, कर्णाली प्रदेश, रेणु चन्द, सुदूरपश्चिम प्रदेश। यसैगरी सत्तारूढ एकीकृत समाजवादीको भागबण्डामा दुई राष्ट्रिय सभा सदस्य परेका छन्। माधव नेपाल नेतृत्वको यस दलले बागमतीबाट दलित कोटामा दोलखाका घनश्याम रिजाल विश्वकर्मा र कर्णालीको महिला कोटामा दैलेखकी सावित्री मल्ललाई उम्मेद्वार बनाएको छ भने अर्को दल जनता समाजवादी पार्टीले पाएको एक सिटमा रौतहटकी पूजा चौधरीलाई उम्मेद्वार बनाएको छ। यसैगरी प्रमुख प्रतिपक्षी दल एमाले पनि राष्ट्रिय सभा सदस्यका लागि आफ्नो एकल उम्मेद्वार अघि सारेको छ। सत्तारूढसँग मिलेर ढोक्सा थाप्ने उसको रणनीति भए पनि त्यो सफल नभएपछि एक्लै भिड्न कसिएको हो। दर्शकवृन्द, राष्ट्रिय सभा फेरि भारदारी सभा भएको छ, जहाँ हरुवाहरूको वर्चस्व हुने भएको छ। जनताबाट पटक पटक अस्वीकृत भएका कृष्ण सिटौलादेखि मन्त्री लगायतका थुप्रै थुप्रै अवसर पाएका आनन्द प्रसाद ढुङ्गानाहरू सङ्घीय संसदभित्र छिर्नेछन्। अब राजनीतिक सन्यास लिने यो उमेरमा पनि पदका भोगीहरूको लोभको गाग्रो अझै भरिएको छैन। बेदाग विज्ञ राष्ट्रिय योगदान गरेका सक्षमहरूलाई रसातलमा धसाएर यस्ता मक्किएकाहरूलाई राष्ट्रिय सभाको सदस्यका लागि उम्मेद्वार बनाइएको छ। अवैधानिक गठबन्धनले जित पक्कै हासिल गर्नेछ, तर यस्तो घिनलाग्दो प्रवृत्ति दल र व्यवस्थाका अघि माथि थप जनाक्रोश र घृणाको प्रश्न ठिङ्ग उठिएको छ। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
खबर भित्रको खबरको साथमा।
अकबरे चिल्ली भएको गजबको पिरो मात्र रु 20 मा बबाल पिरो छ। The original taste, the original fun, one and only.